वीर अस्पतालको टिकट काउन्टर अगाडि निराश अनुहार लिएर बस्ने उहाँ हुनुहुन्छ धादिङका 73 वर्षीय रामबहादुर। 3 महिना अघि पित्तथैलीको अपरेसन गरेका उहाँलाई डाक्टरले फेरि अर्को अपरेसन गर्न बोलाएका थिए। त्यसैले उहाँ धादिङबाट उपचार गराउन वीर अस्पताल आउनुभयो। तर सरकारी चिकित्सकको आन्दोलनले उहाँको अपरेसन हुन सकेको छैन।
पानी नातिन त्यहाँ गएको छ, म त अस्ति नै आएँ नि, अहिले होइन, पिसाब बन्द भएको त अहिले होइन नि, पुसको 3-4 2-3 गते भयो। अहिले योपालि अपरेसन गर्छ, अहिले दोहोऱ्याएर गर्न र आएको म त योपालि गरिसकेको छैन।
अब के गर्नुहुन्छ त बुवा? यहाँ त टिकट काउन्टर त पुरै बन्द छ, के गर्नुहुन्छ अब?
अहिले नातिन गएको छ, बन्द भएको छ भन्छ आज।
सरकारी चिकित्सकको आन्दोलनका कारण काठमाडौँका सरकारी अस्पतालमा मात्र होइन, देशैभरिका अस्पतालको उपचार सेवा प्रभावित भएको छ। उपचारकै लागि कैलालीमा रहेको सेती अञ्चल अस्पताल पुगेकी कञ्चनपुरकी कविता चन्द सरकारी चिकित्सकको आन्दोलनले उपचार नभएपछि निजी क्लिनिकमा जान बाध्य हुनुभयो।
आज आएको त बन्द भन्छन्, फेरि आएर त्यो झन् भएन, डेट गइसक्यो, तेरो त्यो डेट दिएको।
अनि के गर्नु?
के गर्ने, भिडियो एक्सरे गर्छु, बच्चा सही छ भने घर लैजान्छु, त्यही हुन्छ। के गर्ने त अब यहाँ,
प्राइभेटमा नाम लेखाउनु भयो।
के गर्ने त? अहिले त्यहाँ सोधेको, इमर्जेन्सीमा गएर सोधेको, प्राइभेटमा भिडियो एक्सरे गरेर ल्याउनु अनि भर्ना गरे पनि जे गरे पनि गरौँला भने, अनि के गर्ने, गर्नु त पऱ्यो नि।
धादिङका रामबहादुर र कञ्चनपुरकी कविता जस्ता सरकारी अस्पतालमा उपचारका लागि पुग्ने दैनिक 1 लाख जना बिरामी उपचार नपाई फर्किरहेका छन्। समयमा नै उपचार नपाएपछि बिरामीलाई रोगले झनै च्याप्दै लैजान थालेको छ। आफूहरूलाई संघीय सरकार मातहत राखी स्थानीय तहमा खटाउनु पर्ने माग गर्दै देशभरका 1400 सरकारी चिकित्सकले गत शुक्रबारदेखि सेवा बहिष्कार गरेका कारण यो समस्या आएको हो। बिरामीको बिचल्ली हुँदा पनि आन्दोलनरत चिकित्सक र सरकारी पक्ष टसको मस भएका छैनन्।
दरबन्दी भएको ठाउँमा सेवा पुर्याउनु पर्ने ठाउँमा नगइकन अन्यत्रै बस्ने, सरकारी सेवामा ध्यान केन्द्रित नगर्ने, निजी क्लिनिक र अस्पतालहरूमा ध्यान केन्द्रित राख्ने र त्योसँग जोडिएर सरकारी सेवाको व्यवस्थापन गरिदिनु पर्ने जस्ता गलत र असम्भव मागहरू समायोजन स्वास्थ्यमा हुँदैन भन्ने कुतर्क पेश गरेर केही कुरा गरिन्छ भने त्यो दुःखद हो। उहाँको मागै संविधान सम्मत छैन, त्यसकारण के माग, अनावश्यक मागहरूको कुनै अर्थ छैन।
हामीले 4 महिनादेखि शान्तिपूर्ण आन्दोलन गरिरहेको अवस्थामा कुरै नसुनेपछि बाध्य भएर यो गर्नु परेको हो। यसमा जनतालाई पीडा परेको छ, यसको हामी क्षमा प्रार्थी छौँ। जिम्मेवारी सरकारले लिनुपर्छ।
आफूहरूलाई केन्द्र सरकार मातहत नै राख्नुपर्ने अडानमा आन्दोलन गर्ने चिकित्सक र उनीहरूको मागलाई नाजायज ठान्ने सरकारका कारण बिरामीको बिचल्ली भएको छ। त्यसैले दुवै पक्षले लचक भएर समस्याको समाधान निकालेर बिचल्लीमा परेका बिरामीको छिटो भन्दा छिटो उपचार गर्नुको विकल्प छैन। हिमालय टेलिभिजनका लागि धनगढीबाट शंकर बोहराको सहयोगमा कमला गुरुङ, काठमाडौँ।